भएका माध्यमिक विद्यालयहरूको सहभागितामा यस विद्यालयले पनि यस गत वर्ष झैँ यस वर्ष पनि उत्कृष्ट नतिजा प्राप्त गर्दै प्रथम स्थान हासिल गरेको छ। हामी सबैलाई थाहा भइसकेकै छ। तसर्थ हामीले यो 3 दिनको अवधिमा विद्यार्थी भाइ बहिनीहरूले गरेको मेहनत, विद्यार्थी भाइ बहिनीहरूको लगनशीलता, अनुशासन, खेलमा भएको एउटा चाहिँ प्रतिभा, खेलप्रतिको लगनशीलता, यो हामीले उच्च कदर गर्दै, सम्मान गर्दै हामी यो प्रमाणपत्र यहाँ पालिकाले दिएको, हिजो दिएको प्रमाणपत्र र मेडल साथै खादा लगाएर सम्मान गर्न गइरहेका छौँ। त्यसको निम्ति म विधागत रूपमा हुन त हामीले थाहा पाइसकेका छौँ, हामीले कुन विधामा प्रथम गऱ्यौँ, कुन कुन विधामा द्वितीय तृतीय गऱ्यौँ भन्ने कुरा हामी सबैलाई थाहा नै भइसकेको छ। समग्रमा हामीले 10वटा चाहिँ गोल्ड मेडल प्राप्त गरेका छौँ, प्रथम स्थान हासिल गरेका छौँ भने 6वटा विधामा द्वितीय स्थान हासिल गरेका छौँ, त्यसै गरी 6वटा विधामा तृतीय स्थान हासिल गरेका छौँ। टोटल 22वटा पदक हामीले प्राप्त गरेका छौँ यस वर्ष। गत वर्षको तुलनामा हामीले एक दुईवटा चाहिँ विधामा हामीले कम होइन स्थान प्राप्त गरेका छौँ। सम्भवतः हामीले आगामी वर्ष यसलाई निरन्तरता दिँदै पुनः हामीले प्राप्त गर्ने यो चाहिँ पदकहरू बढाउनु पर्नेछ। त्यसको निम्ति म खेलाडी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ त्यसको निरन्तरताको निम्ति र त्यसप्रति लगनशीलताको निम्ति जारी राख्नको लागि हार्दिक अनुरोध पनि गर्दछु। साथै अब यो हामी खादा लगाएर अनि प्रमाणपत्र वितरण गर्नेछौँ, टिका लगाउनेछौँ। विद्यालयका आदरणीय प्रज्यू, सहायक प्रज्यू, वरिष्ठ शिक्षकज्यूहरूले यहाँ पालै पालो टिका लगाउनु हुनेछ अनि प्रमाणपत्र दिनुहुनेछ। त्यसै गरी यो खादा लगाइदिनु हुनेछ। यसको निम्ति यहाँ प्रमाणपत्र सहयोग गरिदिनुको लागि आदरणीय शिक्षक दुर्गेश्वर कार्कीज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी मेडलको लागि रामकृष्ण सर, रामचन्द्र सर लाई सहजीकरण गरिदिनुको लागि अनुरोध गर्दछु। र म चाहिँ यहाँ यो
नाम वाचन गर्न गइरहेको छु, भन्नुपर्ने ठाउँमा ठ्याक्कै रोक्नुभयो सरले होइन।
विद्यालयका प्रज्यू, सहायक प्रज्यू,
यहाँ चाहिँ अब नानीहरूलाई लाइन राखेर चाहिँ हामीले यहाँ विभिन्न कार्यक्रम चाहिँ गर्दैछौँ। यो सम्मान कार्यक्रम होइन, यो चाहिँ विगत राष्ट्रपति रनिङ सिल्ड चाहिँ विगत वर्षहरूमा चाहिँ हामीले हाम्रो दबदबा कायमै रहेको छ। आठौँ राष्ट्रपति रनिङ सिल्ड भइरहँदा हामीले सातौँ पटकको चाहिँ प्रथम स्थान हासिल गरेका छौँ।
विद्यालयका सहायकज्यूले टिका लगाइदिनु हुनेछ, सहायक प्रज्यूले।
हाम्रो सहायक प्रज्यू रेडी भइसक्नु भएको छ।
त्यसै गरी विद्यालयका प्रधानाध्यापकज्यूले मेडल लगाइदिनु हुनेछ, मेडल हजुर। र विद्यालयका वरिष्ठ शिक्षकज्यूले खादा लगाएर सम्मान गर्नुहुनेछ। म नाम पढ्न गएको छु। सर्वप्रथम हाई जम्प खेलमा द्वितीय स्थान प्राप्त गर्न सफल सन्दीपा माझी बहिनीलाई अगाडि आएर चाहिँ यो प्रमाणपत्र र मेडल ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हे फे भुर्रे बजाउन यार ठैट।
त्यसै गरी
हो हो, पालै पालो जान्छ।
4 इन्टु 400 यो रिले दौड हो। रिले दौड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल यहाँ भाइ बहिनी बहिनीहरू छन् यो छात्रातर्फ।
हो, यता यता नानी यता।
निशा माझी,
ठिक छ ठिक छ।
सन्दीपा माझी, सम्पूर्ण भाइ बहिनीहरू ताली बजाएर एकदम निरन्तर रूपमा चाहिँ गडगडाका साथ ताली बजाएर सम्मान गरिदिनु होला अनुरोध गर्दछु। त्यसै गरी अमृता माझी,
दुई विधामा उत्कृष्ट स्थान हासिल गरेकी छिन् यिनले, एउटा प्रथम एउटा द्वितीय।
अमृता माझी, त्यसै गरी यो त अर्को आयो त, केटाको आयो,
अमृता माझी हाम्रो कक्षा 6 मा पढ्ने नानी उत्कृष्ट गेम प्रदर्शन गर्दै पदक हात पारेकी छिन् होइन।
सृष्टि मानन्धर।
मेडल छैन। ए सृष्टि मानन्धरको त मेडल छ नि।
त्यसै गरी 4 इन्टु 400 रिले दौड यो पनि प्रथम स्थान हासिल गर्न सफल भाइ बहिनीहरू छन्, भाइहरू यो छात्रातर्फ चन्द्रबहादुर माझी, त्यसै गरी आर्यन माझी।
प्रमाणपत्र तिमीलाई पछि ल नानी।
यो रिले दौड छात्रतर्फ है, यो केटाहरूको
यसो गर न।
चन्द्रबहादुर माझी, आर्यन माझी, सरोज माझी,
सरोज छैन,
अश्विन माझी।
अश्विन माझी, कक्षा 10 को अश्विन माझी।
त्यसै गरी 4 इन्टु 100 रिले दौडमा प्रथम स्थान हासिल गर्न सफल छात्रतर्फ रमित माझी, अशोक माझी।
रमित छ, रमित।
कक्षा 7।
अशोक छ, अशोक।
छ छ। हो, भविष्यको कर्णधार,
अश्विन माझी।
खेलकुद क्षेत्रको एकदम राम्रो स्ट्यामिना भएको भाइ।
त्यसै गरी 200 मिटर दौड मुनादेवी माझी। त्यसै गरी 800 मिटर दौडमा प्रथम स्थान हासिल गर्न सफल यो छात्रातर्फ सृष्टि मानन्धर।
सृष्टि मानन्धर दोस्रो मेडल।
सबै भाइ बहिनीहरू ताली, जोरदार तालीबाट स्वागत गरौँ भाइ बहिनीहरू।
गोल्ड। दोस्रो गोल्ड, दोस्रो गोल्ड।
त्यसै गरी 1500 मिटर दौडमा प्रथम स्थान हासिल गर्न सफल भाइ चन्द्रबहादुर माझी। जोरदार ताली, चन्द्रबहादुर माझी भाइलाई जोरदार ताली।
ए चन्द्रे आयो चन्द्रे।
त्यसै गरी 1500 मिटर दौडमै तृतीय स्थान प्राप्त गर्न सफल बहिनी छ छात्रा अमृता माझी।
ए हिप हिप हुरे।
अमृता माझी। जोरदार ताली भन्नु, ताली भन्नु।
सानो नानी।
ताली बजाउनु पर्दैन, बजाउनु, ताली बजाउनु।
Hip hip.
अब त्यसै गरी भलिबल विधातर्फ
छ छ होला मेडल छ होला हेर्नु है।
भलिबल विधातर्फ कबड्डी विधातर्फ जाला।
आज धेरै भाइ बहिनीहरू चाहिँ चिसोमा गएर खेलेको भएर आज चाहिँ एकदम रेस्ट गरेर आएको जस्तो बुझ्यो कुरो। जे भए पनि हाम्रो यहाँ सम्मान कार्यक्रम चाहिँ चलिरहेछ है, सम्मान कार्यक्रम चलिरहेछ। ल ल ल ल नानी आइन् ल। ए हे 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 हे
वर्षा मानन्धर,
हे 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 ल खै।
अञ्जली माझी,
ल है ल है ल है ल है। कबड्डीमा
लालमाया माझी,
कबड्डीमा चाहिँ नानीहरू एकदम
अनिता मानन्धर,
एकदम सही छिन् है।
रचना मानन्धर, रचना मानन्धर, रमिता माझी, रमिता माझी,
सृष्टि भण्डारी,
अञ्जली माझी छैन,
सृष्टि भण्डारी,
लालु माई छैन,
सृष्टि भण्डारीको आएन।
अह
सृष्टि भण्डारी।
हो।
रचना,
रचना आएन, सृष्टिलाई मेडल मात्रै।
रचना छैन, रमिता,
रचनाको दिदीलाई के अरे उसलाई बहिनीलाई जिम्मा लगाइदिनु न।
रमिता
होइन।
केटा कबड्डीतर्फ तृतीय स्थान प्राप्त गर्न सफल भाइहरू छन् उज्जवल मानन्धर,
आयो केटो आयो।
असीम माझी, निराजन कार्की, दिल्ली कार्की, देव माझी,
ल
कमलेश माझी,
म चाहिँ
रबिन मानन्धर। ल फर्स्ट एकदम चाँडो आउँछ, खै ताली पनि बजेन भाइहरू।
प्रमाणपत्र उहीँबाट आएको छैन ल।
विवेक माझी, करुण माझी। यो प्रमाणपत्र चाहिँ अलिक नपुग्ने भएको हुनाले हामी पछि गर्नेछौँ है। अहिले हामीले मेडल मात्रै लगाएका छौँ हामीहरू, प्रमाणपत्र अलि अपुग आएछ।
कक्षा 9 को करुण माझी छैन,
करुण आउ न।
करुण माझी।
नाम सुन्दैन।
होइन, कुन चाहिँ करुण कुन चाहिँ करुण भयो उसलाई।
खै त भाइ ताली नै बज्दैन यार, अलिक ताली मजा बजा गरौँ न। अब बाँकी अर्को विधा छ।
अर्को पनि करुणै रहेछ होइन?
अमृता माझी।
ल, हाम्रो चाहिँ अब कार्यक्रम यही छ।
4x100, यो पनि रिले दौड
कार्यक्रम होइन, अब यस्तै हो।
रिले दौड प्रतियोगितामा तृतीय स्थान प्राप्त गरेका सफल छात्राहरू सन्दीपा माझी,
वडा 7 एक दिनदेखि म यतातिर व्यस्त भएको थिएँ, त्यही भएर चाहिँ साथीहरूसँग भेट भएन।
सन्दीपा माझी,
अब यहाँ भेट हुन्छ है त।
त्यसै गरी सृष्टि मानन्धर।
हामी अब योभन्दा पछि अर्को डेन्जर भेट गर्छौँ हामी है त।
सम्पूर्ण शिक्षकज्यूहरू, खेल शिक्षक लगायत खेलमा सहभागी प्रतिनिधिमण्डलका सबै शिक्षक शिक्षिकाज्यूहरू, खेलमा सहभागी विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँ उपस्थित सबै विद्यार्थी भाइ बहिनीहरूलाई म विद्यालयमा खेल समापन भए पश्चात सिल्ड, मेडल र पदकसहित उपस्थित हुनुभएकोमा विद्यालयमा हार्दिक स्वागत गर्न चाहन्छु। यो आठौँ राष्ट्रपति रनिङ सिल्ड, स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल भन्ने मूल नाराका साथ खाँडदेवी गाउँपालिका खेलकुद विकास समितिद्वारा माघ 3 देखि 5 सम्म आयोजना भएकोमा विद्यालयको शिरलाई विगतका वर्षमा झैँ उच्च राख्दै यस वर्ष पनि सर्वोत्कृष्ट नतिजासहित प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा बढाउन सफल हुनुभएकोमा म सबै खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। विद्यालय परिवार यो खेलमा प्राप्त गरेको सफलताबाट अत्यन्त खुसी एवं गर्व महसुस गरिरहेको छ। खेल भन्न साथ अनुशासन, मर्यादा, चेन अफ कमान्ड जस्ता विविध पक्षहरूमा रहेर आफ्नो आत्मअनुशासन, आत्मबल दह्रो बनाएर धैर्यताका साथ निरन्तर रूपमा खेलको अन्तिम एक सेकेन्ड समयलाई पनि अति महत्त्व दिएर विजयको निम्ति भाइ बहिनीहरूले जुन लगनशीलता प्रस्तुत गर्नुभएको छ, त्यसप्रति म विद्यालयको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो सिप, दक्षता र कुशलता र रणनीतिक कुराहरूमा विगत 15-20 दिन अगाडिदेखि नै निरन्तर रूपमा विद्यालय समय र विद्यालय समयका अतिरिक्त समय आफ्नो महत्त्वपूर्ण समय लगानी गर्नुहुने खेल शिक्षक लगायत खेल विधामा सहभागी सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूमा म विद्यालयको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र खेलमा विद्यार्थी भाइ बहिनीहरूले जुन किसिमको नाम राखेर आउनुभएको छ, जुन किसिमको प्रदर्शन गर्नुभएको छ, जुन किसिमको धैर्यता, निरन्तरता, साहस राख्नुभएको छ, त्यसै किसिमको साहस, धैर्यता र निरन्तरता पठन पाठनमा पनि लागिरह्यो भने पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई म यही कुरा राख्न चाहन्छु र आगामी दिनहरूमा पनि खेलका साथै विद्यालयको सर्वाङ्गीण विकासमा भाइ बहिनीहरूको सफलता मिलोस् भन्ने शुभेच्छा व्यक्त गर्दै म सहभागी सम्पूर्ण शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरूलाई आभार व्यक्त गर्दछु र यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
फोटो सेसन छ भाइ बहिनीहरू। अहिले हामीले यो।